गाइस, यो चाहिँ सिसौटार सुरुङ भनेको चाहिँ यही हो। ल देख्न सक्नुहुन्छ यहाँ चाहिँ धमाधम काम भइरहेको छ साथीहरू। ल पाइलिङ मजाले पाइलिङ भइरहेछ। ल देख्न सक्नुहुन्छ सिसौटारमा सुरुङ मार्ग बनिरहेछ है मजाले। यो सुरुङ मार्ग चाहिँ यही हो, सिसौटार सुरुङ मार्ग। ल गाइस, यही हो हालको अपडेट चाहिँ फर्स्ट ट्र्याकको। ल साथीहरू, यो सिसौटारभन्दा पारी चाहिँ मकवानपुर जिल्ला हो यो चाहिँ। ल अनि यो डाँडाभन्दा अगाडि ऊ त्यो देखिरहेको अर्को डाँडा चाहिँ काठमाडौँ हो है। फेरि त्योदेखि उता चाहिँ साथीहरू फेरि झुकिनु होला नि फेरि। आज चाहिँ हामी सिसौटारको सुरुङ आएको छौँ। ल कस्तो छ यहाँको भ्यू हामी देखाउँछौँ अहिले। यही हो सिसौटारको माथि सिसौटार चाहिँ। हामी चाहिँ त्यहाँ नहेरिकन छिटोभन्दा छिटो फर्किँदैछौँ। ल यहाँ पारी देख्नु सक्नुहुन्छ साथीहरू, यो खोलाले पुऱ्याएको क्षति 2080 सालमा खोलाले पुऱ्याएको क्षति। हामी चाहिँ यो सिसौटारको खोलै खोला हिँडिरहेका छौँ। यहाँबाट अलि माथि चाहिँ फर्स्ट ट्र्याकले बाटो बनाउँदैछ यो सुरुङ मार्ग। यहाँबाट यही भिरबाट हो साथीहरू सिसौटारको सुरुङ चाहिँ सुरु गरिएको। साथीहरू कस्तो लाग्यो यहाँको अपलोडिङ बाटो चाहिँ कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला। यस्तै हो बाटो चाहिँ यस्तो छ साथीहरू। र यहाँ पनि बस्ती रहेको छ साथीहरू, देख्न सक्नुहुन्छ सिसौटारको बस्ती भनेको चाहिँ। है
घाच्याङ घाच्याङ रहेछ यार।
ल
पानी हालेको
साथीहरू यहाँ हेर्नु त यस्तो छ, यहाँ पानी गएर खोलाको पानी छिरेर सफा भएको छ, फेरि फिल्टर भएर सफा भएको यो पानी चाहिँ। ल यस्तो छ बाटो चाहिँ अहिलेको हालसालको बाटो चाहिँ। ल पहिलाको बाटो चाहिँ फर्स्टको बाटो चाहिँ ऊ त्यो पारिपट्टिको हो साथीहरू, अहिले चाहिँ चेन्ज भएर अहिले यता सिसौटारबाट। ल खोलै खोलाको बाटो चाहिँ यस्तो छ। डराउनु पर्दैन भने म छु के, हिँडौँ न बिस्तारै
पछाडि छ सानो।
बिस्तारै बुढा, डराउनै पर्दैन कि, डरायो भने झन् ए पानी पानी हाल्छ त बुढाले फेरि। ल हिलो चाहिँ यस्तो रहेको छ साथीहरू, बाटो चाहिँ हिलो छ। ल यो चाहिँ पहिला खानिरहेको थियो यहाँ चाहिँ, अहिले चाहिँ यस्तो छ साथीहरू। अब हामी केही बेरमा चाहिँ चापखेल आइपुग्नेवाला छौँ, चापखेलको सुरुङ मार्ग।
साथीहरू, साँपखेलमा पनि सुरुङ मार्ग छ। अघिको के अरे सिसौटार सुरुङ मार्ग नै यहाँ सापखेलमा निकालेको छ। त्यही हो साथीहरू, त्यो सुरुङ मार्ग चाहिँ। अहिले अब सापखेलको सुरुङ मार्ग चाहिँ देखाउँछु माथिबाट। त्यही माथिको सुरुङ मार्ग नै तल निकालेको हो साथीहरू। ल यो बागमती खोला चाहिँ यो बागमती, ए डराउनु पर्दैन, छिराइदिनु ल्यामै। ए साथीहरू बागमती खोला। ल अब चाहिँ हामी है एक स्टेप चाहिँ सापखेलको सुरुङ मार्ग आउनेवालामा छौँ। ल पानीलाई चाहिँ यस्तोबाट पाइपबाट पटाएको छ साथीहरू। माथिबाट चाहिँ बाटो बनाएर अहिलेको लागि हालचाललाई हिँड्नको लागि चाहिँ माथिबाट एउटा खोलामा पाइप राखेर सानोतिनो गाडीहरू हिँड्नको लागि चाहिँ यसरी बनाएको छ। ल हामी चाहिँ आज खोलाकै खोला, फस्ट्यागको खोलै खोला हिँडिरहेको छौँ, खोलै खोला बाटो। माथि चाहिँ अब चाहिँ सापखेल आयो है साथीहरू। अब चाहिँ मैले सापखेलको सुरुङ मार्ग देखाउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। यहीबाट माथि हो सापखेलको सुरुङ मार्ग चाहिँ। ल माथि देखिरहनु भएको चाहिँ सुरुङ मार्ग फस्ट्यागको हेर्न सक्नुहुन्छ। यसरी माथि चाहिँ सुरुङ मार्गमा जाने बाटो चाहिँ यही हो अहिलेको लागि, हालको लागि। अनि बनेको सुरुङ मार्ग चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ। सुरुङ कोर्ने मेसिन चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ, त्यही हो। हालको भ्यू यस्तो छ। ल सापखेलको कम्पनी चाहिँ साथीहरू ऊ त्यहाँ छ। अहिले यो पनि सापखेलकै कम्पनी हो साथीहरू। यहाँ चाहिँ अहिले पुल बन्न लागिरहेको छ। यहाँ मुनि चाहिँ पुलको लागि मजाले काम हुँदैछ सरसँगले। ल सक्नुहुन्छ पुलको लागि डन्डीहरू टक्क लगाएर फाइलिङ भइरहेको छ। अब यहाँ चाहिँ बिस्तारै काम हुँदैछ अहिले चाहिँ।
यो सापखेल एरिया हो, यो चाहिँ सापखेल एरिया।
साथीहरू यो पनि सापखेल हो। अघि मैले भनेको ठाउँदेखि चाहिँ सापखेल हो साथीहरू। यो चाहिँ मेन सापखेल चाहिँ यही हो साथीहरू। ल यही हो फास्टट्र्याक, देख्न सक्नुहुन्छ। ल माथि चाहिँ यस्तो सक्नुहुन्छ, यस्तो छ हालको भ्यू चाहिँ, मजाले काम भइरहेको छ। तल चाहिँ खोला, बागमती खोला भएको छ।
योदेखि माथि चाहिँ भण्डारखर्क रहेको छ साथीहरू। यो माथि गाउँ चाहिँ भण्डारखर्क। ल
अब हामी मकु बेसी आइपुग्न
अहिले नै आइपुग्ने त छैन। अब चाहिँ हामी
कटहल त
फर्स्ट ट्र्याकको कटहलदह आइपुग्ने बेला हुन लाग्यो। टक्कसँगले केही छिनमा चाहिँ हामी माइती खोला पनि आइपुग्नु लागेको छ। पहिला चाहिँ हामी माइती खोला पार गरेर अनि कटहलदह आइपुगेको छौँ। माइती खोलामा नि अब पुल बन्नलाई पाइलिङ हुँदैछ साथीहरू। अहिले देख्न सक्नुहुन्छ, म देखाउँछु। ल यही हो माइती खोला भन्ने चाहिँ ठाउँ चाहिँ यही हो साथीहरू। यहाँ चाहिँ पाइलिङ भएर पुल बन्न लागिरहेको छ। पाइलिङ चाहिँ सिद्धिसकेको छ साथीहरू। पुलको लागि तयारी हुँदैछ। यही हो साथीहरू, यो माइती खोला चाहिँ यही हो। पहिला चाहिँ ठुलै खोला अहिले चाहिँ मजाको भएको छ। अनि यहाँ धमाधम काम भइरहेको छ। यहाँ चाहिँ पुलको लागि यताबाट काम भइरहेको छ। यहाँ चाहिँ अब फास्ट्यागको लागि क्रसर पनि रहेको छ साथीहरू। यो फास्ट्यागकोमा रोडा अनि लगायतका चिप्सहरूको लागि यहाँ क्रसर पनि खोलिएको छ। ल यही हो साथीहरू फास्ट्यागको क्रसर चाहिँ। ल यहाँ बिस्तारै काम भइरहेको छ। वाल उठाउँदै यही हो साथीहरू, कटहलदह भनेको चाहिँ यही हो साथीहरू। यो पारी चाहिँ वैशाख 1 गते ठुलो मेला लाग्छ साथीहरू। यो चाहिँ कटहलदह मच्छिन्द्रनाथ होइन, कटहलदह भनेर भन्छ यहाँ चाहिँ। टक्कसँगले ठुलो मेला लाग्छ यहाँ पारिपट्टि। अनि यहाँ चाहिँ अब यो चाहिँ फास्ट्याग देख्न सक्नुहुन्छ। अब यहीबाट अलि माथि चाहिँ यही मुनिको चाहिँ कटहलदह भन्ने चाहिँ साथीहरू। यहाँबाट अगाडि चाहिँ फेरि फर्पिङ खोला आउँदैछ, फेरि
दक्षिणकाली
फर्पिङको दक्षिण काली खोला। अब यहाँ पनि ठुलो ठुलो पुल बन्दैछ साथीहरू। ल मजाले यहाँ पुलको लागि पुरा काम भइरहेछ, देख्न सक्नुहुन्छ। यही हो पुलको लागि काम भइरहेको चाहिँ। पाइलिङ मजाले भइरहेको छ। बाल्न खानी चाहिँ यहाँ रहेको छ साथीहरू। ल यता ल धमाधम काम भइरहेको छ फर्स्ट ट्र्याकमा, हेर्न सक्नुहुन्छ। ए बुढा ल यस्तो छ। यो चाहिँ फर्स्ट ट्र्याकको क्याम्प हो साथीहरू, कम्पनी फर्स्ट ट्र्याकको कम्पनी मकुबेसीमा रहेको फर्स्ट ट्र्याकको कम्पनी रहेको छ यो।
मकुबेसीमा रहेको
यो चाहिँ अब मकुबेसीमा रहेको army camp, Makubesi army base camp साथीहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ यही हो फर्स्ट ट्र्याक साथीहरू, हामी हिँडिरहेको चाहिँ फर्स्ट ट्र्याक हो।